त्यसमा राखौँ।
म चाहिँ त्यति धेरै सप्राइजहरू, मित्रजी पनि
ए देवरले सहयोग गर्नु पर्यो
अनि
के गर्नु?
हाम्रो लोकेसन चाहिँ फर्चुनेटली यस्तो ब्युटिफुल लोकेसनमा छ।
है, उहाँ मनाएको थियो नि त हामीले
4 वर्ष भइसक्यो।
है। ल, योपालि पनि यो एकदम मौकाले जुरेको र मेरो तर्फबाट होइन, देउरानी आँचलको तर्फ विशेष उपहार। ल, रमाइलो है।
यो पनि पड्काउने।
पड्काउने, काट्ने, के के गरेर सबै गर।
यो बाल्नु पर्यो।
पाला पहिला के के ल, मैले हराएको छु।
यो खै पड्काउने पो
कुशलले ल्याएको ल, खै कुशल पड्काउने खै।
Happy birthday.
पड्काऊ।
अघि केक काट्नुभन्दा अगाडि चाहिँ म एकदमै थ्याङ्कफुल छु। फर्स्टली ज्ञानेन्द्र अङ्कल अनि आँचल, कुशल, महेशजी अनि सबैजना एन्टायर टिम, विष्णु दाई, स्पटदेखि सबै डिपार्टमेन्टमा आउनुभएको झिङ्गे दाको फ्यामिली अनि रामजी दाई हुनुहुन्छ।
Entire team.
We also have Vijay दाई अनि अरू few friends, journalist. Thank you so much for being here. अब खास गरी त सङ्कल्प टाइपको त केही गरेको छैन बर्थडेको, बट then मैले दिउँसो अङ्कललाई भनेको थिएँ, अङ्कल यो पालिदेखि चाहिँ कस्तो फिल भइरहेको छ भने लाइफको यो फेजमा बर्थडे मनाउँदै गर्दाखेरि चाहिँ अब यो भाग्यमा लेखेका सबै सुख दुःख स्वीकार्य छन् भन्ने गीतको लाइन जस्तै अब लाइफमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एक्सेप्टेन्स रहेछ, स्वीकार्न सक्नु रहेछ। सो जे आउँछ लाइफमा स्वीकार्दै जान सकौँ भनेको थिएँ। सो त्यही नै यहाँहरूको अगाडि प्रकट गर्छु।
Thank you, एकदम हार्दिक हार्दिक सबभन्दाको शुभकामना।
Thank you again.
अब आज चाहिँ के के छ, भोलि के होस् होइन, एकदम प्रगतिको उच्च शिखर चढ्नु।